कविताको शीर्षक छ गरीबको बिहानी। कविता पठाउनु भएको छ कवि गोविन्द गिरी कैजेले बिजनबारीबाट पठाउनु भएको छ कविता। यस कविता यसरी सुरु हुन्छ। परिवारको बोझले थिचेको बिचारा त्यो गरिब मान्छे, दिनमा पनि रातमा परेको महसुस गर्ने गरिबको बिहान कहिले खुसी लिएर आएन। परिवारको बोझले थिचेको बिचारा त्यो गरिब मान्छे, दिनमा पनि रात परेको महसुस गर्ने गरिबको बिहान कहिले खुसी लिएर आएन। छोराछोरीको उज्जवल भविष्य आँखामा सजाएर हिँडेको गरिब बिचारा नाम्लो र बोरा काखीमा च्यापी दिनभरि दौड धुप गर्छ। टाउकोमा नाम्लाको डाम बसेको, समस्या र परिस्थितिले लछार पछार पारेको बिचारा गरिबको बिहानी कहिले खुसी लिएर आएन। एकोहोरो बोल्न थाल्छ मानवतालाई सम्झेर, एकोहोरो बोल्न थाल्छ मानवतालाई सम्झेर, कहिले थुक्क थुक्क भन्दै मानवतालाई घृणा गर्छ, कहिले फुटेको मेरो कर्म भनेर जन्मदाता ईश्वरलाई गाली गर्छ। बिचारा त्यो गरिबको बिहानी कहिले खुसीको बिहानी भएन। भारी बोक्दा पसिनाले भिजेको उसको शरीर दन्ती गनाउँदै कोखिलामा बोराको नाम्लो च्यापी घरको बलेसीमा थचक्क बसी भोलिको बिहानी त खुसीको बिहानी हुन्छ होला भन्ने सोच बोकेर बिचारा गरिब फाटेको गुन्द्रीमा बोराको सिरानी लगाएर ढल्किन्छ। तर गरिबको बिहानी कहिले खुसी अनि सुख लिएर आएन। अनेकौं प्रकारको चुनौती लिएर आएको बिहानी हुन्छ। अनेकौं प्रकारको चुनौती लिएर आएको बिहानी हुन्छ। उत्कृष्ट कविता पठाउनु भएको छ कवि गोविन्द गिरी कलेजी बिजनीबाट। उहाँले यस कविता पठाएर साहित्य समाजको शोभा बढाइदिनु भएकोमा उहाँलाई हामी साहित्य समाजको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।